दर्शकबिन, एकपटक यो दृश्य हेर्नुहोस् त। देख्दै सबैलाई भावुक बनाउने यो दृश्य हो धन कमाउन विदेशीका एक नेपाली युवकको शव बाकसमा नेपाल ल्याइएको। एकछिन अनुमान लगाउँ, डाँडा पारीको घाम भइसकेका ती बुढा बाले छोरो आउने बाटो कुर्दै थिए होलान्। सेतै फुलेकी ती बुढी आमाले छोरो आउने बाटो हेर्दै घरको पिँढीमा बसेर छोरा आउने दिनहरू गन्दै थिइन् होलिन्। एकछिन अनुमान लगाउँ, ती नाबालक छोराछोरीले बुबा आउने बाटो हेर्दै थियो होलान् अथवा निकै खुसी थियो होला त्यो परिवार। तर के थाहा धन कमाउन गएकाहरू बाकसमा फर्किन्छन् भनेर। जब बाकसमा छोराको लास आउँछ तब सबै सपनाहरू हुरी झैँ उड्छन् प्रत्येक नेपाली परिवारका। अनि एकपटक यो अर्को दृश्य पनि तपाईँ हेर्नुहोस् त। यो दृश्य हो विमानस्थलमा विदेशिनका लागि लागेका नेपाली युवा युवतीहरूको भिड। यो निरन्तर चलिरहने प्रक्रिया जस्तै बनिसकेको छ। धन कमाउन विदेशिनीहरू जो कोहीले पनि देख्दा पनि मनै थाम्न नसकिने यी र यस्ता दृश्यहरूले जो कोहीलाई रुवाउने गर्छ। तर रोएर के गर्नु, बाध्यता नै यही छ, व्यवस्था नै यही छ। परदेशिनु रहर होइन बाध्यता हो भनिन्छ। प्राय हरेकै बिहान विमानस्थलमा धन कमाउन प्रदेश हिँडेकाहरूको शव यसरी नै नेपाल आइरहन्छ। गायक प्रमोद खरेलको एउटा गीतको टुक्का छ, परदेशी नै थिएन रहर, बाध्यताले छोडे नि गाउँघर। गायक खरेलले समाजको वास्तविकता उकेल्ने यो गीतको टुक्काले हरेक नेपाली परदेशीहरूको वास्तविकता बोलेको छ। यो गीतको टुक्काले भने जस्तै रहरले कोही पनि परदेशिँदैनन्। परदेशिनु रहर होइन बाध्यता हो। परिवार पाल्नकै लागि परदेशिनु पर्ने। आखिर कहिलेसम्म राज्य यसमा कहिले जिम्मेवार होला या नहोला? के यसरी नै प्रदेशमै नेपाली युवाहरूले पसिना बेचिरहनु पर्ने? आखिर कहिलेसम्म? पछिल्लो विवरणले दैनिक सरदर 4 जना नेपालीको शव नेपाल भित्रिने गरेको वैदेशिक रोजगार बोर्डका सूचना अधिकारी टीकाराम अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार विगत 2065 साल यता 13,050 बढी वैदेशिक रोजगारमा गई मृत्यु भएका परिवारहरूलाई आर्थिक सहायता दिइसकेको बताइएको छ। आर्थिक वर्ष 2080 को श्रावण यता मात्रै हालसम्म 793 जना नेपालीको शव नेपाल आइसकेको पनि उनले बताएका छन्। आर्थिक वर्ष 2079-81 मा रोजगारीका लागि विदेश जानेको सङ्ख्या 5 लाख नागेपछि त्यसपछिको वर्ष मृत्यु हुनेको सङ्ख्या पहिलो पटक 1000 नागेको थियो। यो आर्थिक वर्षको पनि अझै 5 महिना बाँकी छन्। यही सङ्ख्याले सब नेपाल आइरहने हो भने यो आर्थिक वर्षमा पनि मृतकको सङ्ख्या 1000 भन्दा बढी हुने नै अनुमान गर्न सकिन्छ। यसरी वर्षेनी 1000 बढी नेपाली युवाहरू मृत भएर फर्किने गरेको पाइएको छ। मृतकको सङ्ख्या यकिन नभए पनि विगतको तथ्याङ्कलाई केलाउँदा वार्षिक झन्डै 1000 भन्दा बढी नेपालीहरूको शव नेपाल आउने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। पछिल्लो 3 वर्षमा आधा सङ्ख्या 25 देखि 34 वर्ष उमेर समूहको छ। पछिल्लो 10 वर्ष यता झन्डै 10,000 युवाको वैदेशिक रोजगारका क्रममा मृत्यु भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2079-80 को वैशाखसम्म 10 महिनामा 1032 जनाको मृत्यु भएको वैदेशिक रोजगार बोर्डको तथ्याङ्कले देखाएको छ। जसका अनुसार त्यसको अघिल्लो वर्ष 1479 जनाको शव नेपाल आएको थियो। नेपालबाट जाने करिब सबैजसो अप्रवासी कामदारहरूको आर्थिक रूपमा निकै उत्पादनशील उमेर समूह 18 देखि 44 वर्ष रहने गरेको श्रम मन्त्रालयको भनाइ छ। यो त विदेशमा रोजगारीको सिलसिलामा गएका नेपाली युवाहरूको मृत्युको विवरण भयो। तर वैदेशिक रोजगारमा जानेहरूको अवस्था झनै भयानक छ। पछिल्लो वैदेशिक रोजगार जाने नेपालीहरूको तथ्याङ्क हेर्दा निकै चिन्ताजनक पनि छ। तर चिन्तित हुनुपर्ने र संवेदनशील हुनुपर्ने निकाय भने जिम्मेवार देखिँदैनन् अथवा राज्य यो समस्याप्रति गैर जिम्मेवार छ, उदासीन छ, अझ भनौँ संवेदनहीन जस्तै छ। दर्शकबिन, पछिल्लो समयमा काम खोज्दै एक महिनामा मात्रै 65,500 बढी नेपाली विदेशिएको पाइएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार एक महिनामा मात्रै 65,658 जनाले नयाँ तथा पुनः श्रम स्वीकृति लिएको तथ्याङ्क छ।
यो सँगै चालु आर्थिक वर्ष 2080-81 को 8 महिनामा नयाँ तथा पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 4,71,210 पुगेको छ। नेपालबाट हरेक दिन औसत 2000 नेपाली काम खोज्नका लागि विदेश जाने गरेका छन्। फागुनको मात्रै तथ्याङ्क हेर्दा काम खोज्दै विदेश जाने मध्ये 6,768 जना महिला छन् भने पछिल्लो 3 महिना यता लगातार 60,000 भन्दा माथिको सङ्ख्यामा नेपाली विदेशीको तथ्याङ्कमा देखिएको छ। 2080 फागुनमा काम खोज्दै विदेशी नेपालीको अघिल्लो वर्ष सोही महिनाको तुलनामा भने केही बढी देखिएको छ। अघिल्लो वर्ष फागुनमा 61,845 नेपाली विदेशिएका थिए। तथ्याङ्क अनुसार यो वर्ष 8 महिनामा 4.75 लाख नेपाली विदेशिएको पाइएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा भने केही कम हो। अघिल्लो वर्ष 8 महिनामा 5,40,675 नेपाली विदेशिएका थिए। गत वर्ष काम खोज्दै विदेश जाने नेपालीको सङ्ख्याले रेकर्ड नै कायम गरेको थियो। यो वर्ष युनाइटेड अरब इमिरेट युएईमा नेपालीको अधिकतम आकर्षण देखिएको छ। फागुनमा मात्रै 18,707 जनाले श्रम स्वीकृति लिएको पाइएको छ। यस्तै साउदी अरबमा 13,237 र कतारमा 11,390 र मलेसियामा 8,417 जनाले श्रम स्वीकृति लिएको बताइएको छ। फागुन महिनामा मात्रै कुवेतमा 3,206 जना, जापानमा 1,360 र कोरियामा 730, रोमानिया 1,784, यस्तै मौरिससमा 859 र क्रोएसियामा 915 श्रम स्वीकृति जारी भएको विभागको तथ्याङ्कले देखाएको छ। दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, ठुलो तर्यो लौरो बिर्सियो। ठिक यस्तै प्रवृत्ति यो देशका नेताहरूले देखाइरहेका छन्। चुनाव अघि एक बोल्ने र चुनावपछि अर्को बोल्नेमा कोही पनि अछुत छैनन्। चाहे त्यो प्रधानमन्त्री होस्, मन्त्री होस्, सांसद होस् वा अन्य कुनै मेयर होस् कि वडा अध्यक्ष नै होस्। जनता सामु झुटको खेती गरेर चुनाव जित्ने तर काम नगर्ने त प्रचलन जस्तै भइसकेको छ। जति जोगी आए कानै चिरेका भने चाहिँ चुनावमा हजारौँ झुटा सपनाहरू देखाएर जनताका आँखामा छारो हाल्ने तर जितिसकेपछि सिन्को पनि नभाँच्नेको सूचीमा यो देशका सबै पर्छन्। सम्भवतः नयाँ पुराना कोही पनि यो प्रवृत्तिबाट मुक्त हुन सकेका छैनन्। सबै भाषण चुट्न मात्रै व्यस्त छन्। यो देशमा थुप्रै समस्याहरू छन्। तीमध्येको एउटा प्रमुख समस्या हो युवाहरू विदेश पलायन। दैनिक 2000 बढीको दरले युवाहरू विदेश पलायन भइरहेका छन्। एक महिनामा मात्रै 65,000 बढी नेपालीहरू विदेशीको चिन्ताजनक भयानक तथ्याङ्क बाहिरिएको छ। वार्षिक झन्डै 6 लाखका दरले युवाहरू विदेश पलायन भइरहेका छन्। विदेश पलायन मात्रै भएका छैनन्, विदेशीकाहरू वार्षिक झन्डै 1000 बढीको सङ्ख्याले बाकसमा नेपाल पनि फर्किरहेका छन्। नेताहरूका चुनावी नारा र एजेन्डाहरूले भने यी विदेशी नै नेपाली युवाहरूलाई छोएको छैन। स्वदेशमै रोजगारी दिने चुनावी एजेन्डा वडा सदस्य, वडा अध्यक्ष, मेयर, सांसद, मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले पनि बनाउँछन्। तर उनीहरूले भने जस्तै चुनावी प्रतिबद्धता यदि पुरा हुन्थे भने यसरी युवाहरू पलायन हुने अवस्था पक्कै पनि आउने थिएन होला। तर बोल्ने र बिर्सिने क्रम जारी रहेका कारण दैनिक हजारौँ युवाहरू विदेश पलायन भइरहेका छन्। पछिल्लो समयमा विदेश जाने नेपालीहरूको घुइँचो नै लाग्ने गरेको छ। अधिकांश नेपाली युवाहरू परिवार पाल्नकै लागि र दिन गुजार्नकै लागि परदेशिन बाध्य छन्। सम्भवतः रहरले कोही पनि विदेश जाँदैनन्, कोही छन् भने पनि छुटपुट बाहेक नहोलान्। विदेश हुनु नेपालीको रहर होइन बाध्यता हो भन्ने कुरा त एउटा भाष्य नै निर्माण हुँदै गएको छ। वर्षौँदेखि सत्ताको बागडोर सम्हालिरहेकाहरूलाई आफू बन्न र आफ्ना बनाउने बाहेकका कुरामा ध्यान छैन। उनीहरूलाई चिन्ता र चासो छ त केवल पद, सत्ता र कुर्सीको मात्रै। यो देशमा रोजगारी छ भने पनि केही ठुला बडाहरूका आसीपासीहरूका लागि मात्रै छ भन्दा पनि सायद फरक नपर्ला। र त लाखौँ नेपाली युवाहरू विदेशमा आफ्नो पसिना बेच्न बाध्य छन्, आफ्नो श्रम खर्चिन बाध्य छन्। यो देशका नेताहरूले समृद्धिको गुणगान गाउने भनेको त केवल भाषणमा मात्रै हो। रोजगारीको सिर्जना गर्ने कुरा उठाउने भनेको त उनीहरूले केवल चुनाव जित्नलाई मात्रै हो, चुनावका बेला मात्रै हो।
रोजगारी दिनु त टाढाको कुरा हो, जब उनीहरू चुनाव जित्छन् एकपटक ती मतदान गरेर संसदको यात्रा तय गराउने अथवा मन्त्री बनाउने मतदातासँग बोल्ने फुर्सद समेत पाउँदैनन्। किनकि उनीहरूलाई फुर्सद पनि कसरी मिलोस्? उनीहरूको दैनिकी नै सत्ता कसरी जोगाउने, पद कसरी सुरक्षित गर्ने र कसरी आफू कुर्सीमा बसिरहने भन्ने कुरा बाहेकमा हुँदैन। उनीहरूलाई चाहिने भनेको त युवाहरू चुनावका बेला मात्रै न हो, युवाहरूलाई उनीहरूले चिन्ने भनेको त्यही चुनावका बेला न हो। चुनाव जितिसकेपछि त कसको के मतलब, कोही मरुन् कि बाँचुन्। कैयौँ नेपाली युवाहरू विदेशमै अलपत्र अवस्थामा छन्। उनीहरू नेपाल फर्किन चाहन्छन्। उनीहरू हार गुहार नेपाल सरकारसँग गरिरहेका छन्, तर सरकार उनीहरूलाई नेपाल फर्काउन समेत पहल गर्न सक्दैन। सरकारको त फुर्सद नै छैन। नेताहरूलाई जिताएर संसदसम्म पुर्याउने युवाहरू मतदान गरेको केही दिनमा विदेशको बाटोतिर लाग्छन् र चुनाव जितेकाहरू भने राजधानीतिर लाग्छन्। यो कहाली लाग्दो अवस्थाप्रति राज्य कहिले जिम्मेवार हुने, राज्य कहिले संयोग हुने, राज्यको ध्यान यो कुरामा कहिले जान्छ भन्ने प्रमुख आवश्यकताको विषय बन्नुपर्ने हो, तर यसमा कसैको ध्यान छैन। केही दिन अगाडि कुवेतमा 3 नेपालीको एकैसाथ मृत्यु भयो। ती युवकहरू त केही प्रतिनिधि पात्र मात्रै हुन्। कैयौँ नेपाली युवाहरू प्रदेशमै अस्ताउँछन्। उनीहरू प्रदेशमा अस्ताएसँगै उनका कैयौँ सपनाहरू प्रदेशमै अस्ताउँछन्। उनीहरूका सपना मात्रै होइनन्, परिवारका सपनाहरू पनि विदेशले नै लोटिदिन्छ, जसको तथ्याङ्कसम्म पनि सरकारले राख्दैन। यो देशमा केही सुकिला मुकिलाहरूका लागि मात्रै छ होला राज्य। यदि सरकार छ भने पनि केही सुकिला मुकिला टाउकीहरूका लागि मात्रै छ अथवा टाउकीहरूका आसी पासीहरूका लागि मात्रै छ। र त सर्वसाधारणको हितमा राज्य छैन भन्ने कुरा यो बेला बेला प्रमाणित हुँदै आएको कुरा हो। युवाहरूका लागि यो देशमा सरकार छैन भन्ने कुरा प्रमाणित हुँदै आएको छ। जो विमानस्थलमा हरेक बिहान बाकसमा आउने नेपाली युवाहरूको मृत शरीर र विदेश जान विमानस्थलमा लाग्ने युवाहरूको घुइँचोले सिंहदरबारलाई नै गिज्याइरहेको छ। तर यो दृश्य सिंहदरबारले कहिले देख्दैन। सरकार यो प्रति कहिले जिम्मेवार हुँदैन। तर सरकार लाचार जस्तै छ, नेपाली युवाहरूप्रति गैर जिम्मेवार छ, उदासीन छ। धन कमाउन विदेशिनीहरूको घुइँचो जसरी लाग्ने गर्छ त्यसरी नै विदेशबाट पनि हरेकै बिहान लासहरू विमानस्थल आइरहन्छन्। कैयौँ धन कमाउन गएका नेपाली युवाहरू बाकसमा विमानस्थल आइपुग्छन्। यो देश चलाइरहेकाहरू पद र सत्ताको तछाड पछाड र भागबण्डामै व्यस्त देखिन्छन्। उनीहरूलाई चिन्ता र चासो छ त केवल कसरी कुर्सी जोगाउने भन्ने कुराको मात्रै, त्यसैमा उनीहरू व्यस्त छन्। तर नेपाली युवाहरू भने दैनिक लास बनेर नेपाल फर्किरहेका छन्। दैनिक हजारौँको सङ्ख्यामा विदेश पलायन भइरहेका छन्। यो कहाली लाग्दो अवस्थाप्रति राज्य सदियौँदेखि गैर जिम्मेवार हुँदै आएको छ। जबसम्म यो स्वदेशमै रोजगारीको सिर्जना हुँदैन तबसम्म नेपालीहरू यसरी नै विदेश पलायन भइरहनेछन्। कैयौँ नेपालीहरूका सपना विदेशमा अस्थायी रहनेछन्।